बोले भक्तवत्सल भगवान को परम मंगलमय भागवती कथा रूपी ज्ञान गंगामा हामी आज चौथो दिनको कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ।
जय।
आउँ यस परम मंगलमय चौथो दिनको ज्ञान गंगामा प्रवेश गर्न पूर्व हामीले हिजो तेस्रो दिनमा दिनभरि कति कथालाई श्रवण गरेछौँ, एकपल्ट हिजो दिनभरि सुनेका कथालाई मनन गरौँ। हिजो सर्वप्रथम हामीले श्रवण गऱ्यौँ भगवानका परमभक्त ध्रुवजी महाराजले गरेको तपस्या र भगवानले दिएको दर्शन र वरदान, उहाँका वंशमा अङ्ग र वेन, पृथु र प्राचीनभरिको प्रसङ्ग, पुरञ्जनको उपाख्यान, प्रियव्रतको चरित्र, आग्नेन्द्र, नाभि, ऋषभदेव भगवानका सय भाइ छोरामा भरतजी महाराज जेठो छोराको वर्णन, जडभरतको चरित्र, भूगोल र खगोलको वर्णन, नरकको वर्णन, भगवान नामको महत्त्व, अजामिल नाम गरेका ब्राह्मणको कथा प्रसङ्ग, नारायण कवच, विश्वरूप, वृत्रासुर, चित्रकेतु राजाको प्रसङ्ग, साथसाथै भगवानका परम भक्त प्रह्लादजी महाराजको चरित्र। हामीले हिजो दिनभरिमा प्रह्लादले गरेको भगवानको भक्ति, यो भक्तिदेखि प्रसन्न भएर भगवान नृसिंह अवतार धारण गर्नुभएको, हिरण्यकश्यपसँग युद्ध गर्नुहुँदैछ भन्ने सम्मको कथा प्रसङ्गमा हामी पुगेर विश्राम गरेका थियौँ। आउँ अब आजको कथा प्रसङ्गतिर प्रवेश गरौँ। बोलियो नृसिंह भगवानको। भगवान नृसिंहले अपराह्नको समयमा अवतार लिनुभयो। भक्तले भावना गर्नुभयो, मेरो भगवान जहीँ तहीँ हुनुहुन्छ, यो खाँबामा देखिँदैन त। भक्तले भगवानलाई खाँबामा देख्नुभयो। भगवानले विचार गर्नुभयो, मेरो भक्तले मलाई खम्बामा देख्यो भने म खम्बा फोडेर प्रकट हुनुपर्छ। सत्यम विधातुम निजवेद्य भाषितुम व्याप्तेषु भूतेषु किलेषु चात्मना। भक्तको भावलाई पुरा गर्नका लागि भगवान प्रकट भएर आउनुभयो। विशाल युद्ध भयो, साँझ पर्यो। भगवानले हिरण्यकश्यपलाई च्याप्प पक्रिनुभयो, दैलाका सङ्घारमा लिएर जानुभयो ठिक्क साँझका बेलामा। अनि आफ्नो काखमा जङ्घामा सुताउनुभयो। हिरण्यकश्यपलाई भन्नुभयो, दुष्ट, आजसम्म अत्याचार अनाचार दुराचार गरिस्, तेरो आज अन्तिम समय आयो। हिरण्यकश्यपले भने, म त्यसै मर्नेवाला छुइनँ, मैले वरदान धेरै मागेको छु, म त्यसै मर्नेवाला छुइनँ। भगवान्ले भन्नुभयो, भन तैँले के के वरदान मागेको छस्, तेरा सबै वरदान पुरा गरेर तँलाई वध गर्छु, मार्छु, तेरा सबै वरदानमा पुरा गर्छु। हिरण्यकश्यपले भने, म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ भन्ने वरदान मागिरहेछु। भगवान्ले भन्नुभयो, न बाहिर न भित्र तँलाई दैलाको सङ्घारमा राखेर मार्छु। हिरण्यकश्यपले भने, मैले वरदान माग्दा भनेको छु, दिउँसो पनि नमरौँ, राति पनि नमरौँ, न दिउँसो न राति, ठिक साँझका बेलामा तँलाई मार्छु। हिरण्यकश्यपले भने, मैले माथि पनि नमरौँ, तल पनि नमरौँ, आकाशमा पातालमा पृथ्वीमा कहीँ पनि नमरौँ भन्ने वरदान मागिरहेछु। तँलाई मार्न आकाश चाहिन्छ, न पाताल चाहिन्छ, न पृथ्वी चाहिन्छ, तँलाई म जङ्घामा काखमा सुताएर मार्छु। हिरण्यकश्यपले भन्यो, मैले मनुष्यद्वारा पशुद्वारा नमरौँ भनिरहेछु। भगवान्ले एकपल्ट म तेरो हेर्दा कस्तो रहेछु म, न मान्छे न पशु, नरसिंह आदि नर आदि सिंह, न मान्छे न पशु, दुईटा जोडिएकासँग त नमरौँ त भनेको थिइनस् नि। हिरण्यकश्यपले भन्यो, मैले वरदान माग्दा अरू पनि वरदान मागेको छु, मलाई केले मार्ने? मैले वरदान मागिरहेको छु, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, सुकेकाले नमरौँ, काँचोले नमरौँ, सजीवले नमरौँ, निर्जीवले नमरौँ, केले मार्छु? भगवान्ले भन्नुभयो, तँलाई नि मार्नका लागि मैले यो त लामा लामा नङ्ग्रा लिएर आएको, यो नङ्ग्रालाई सजीव भन्नु कि निर्जीव भन्नु, यो नङ्ग्रा सुकेको भन्नु कि काँचो भन्नु? न अस्त्र न शस्त्र, न सुकेको न काँचो, न सजीव न निर्जीव।
सुकेको हो भने दिने विषय बढ्दै जान्छ, काँचो भनौँ भने काट्दा दुख्दैन। जब भगवानले वध गर्न आँट्नुभयो, हिरण्यकश्यपले भन्यो मैले अरू पनि वरदान मागेको छु। के वरदान माग्नु छ त? मैले वरदान माग्दा भनेको छु 12 महिनामा कुनै महिनामा मर्दैन, मरौँ भन्ने वरदान मागिरहेछु। भगवानले भन्नुभयो तँलाई नि मार्नका लागि मैले यो 13वां महिना बनाएको हो। यो 12 महिनाभन्दा अलग हो। प्रत्येक 3-3 वर्षमा एकपल्ट, 30 महिनामा एकपल्ट आउँछ, जसलाई अधिक मास पुरुषोत्तम मास भनिन्छ। यो 13वां महिना अधिक मास हो, 12 महिनाभन्दा अलग महिना हो। हिरण्यकश्यपले मागेका सबै वरदान भगवानले पुरा गर्नुभयो। काखमा जङ्घामा सुताउनु भयो। साँझका बेलामा आफ्ना नङ्ग्रा गाड्नुभयो नाभिमा, नाभिमा नङ्ग्रा गाडेर नाभिबाट भित्रबाट उसका आन्द्रा निकाल्नुभयो, आन्द्राको माला लगाउनु भयो। हिरण्यकश्यपलाई वध गर्दाखेरि निस्केको खुन शरीरभरि छिटै छिटा रातै लागेको छ। अनि आन्द्राको माला लगाउँदा त भयङ्कर रूप पो भयो नृसिंह भगवानको त। यस्तो आवाज आयो कि सबै आत्तिए, नृसिंहको आवाज सुनेछ सबै आत्तिए। अब हामी मरिन्छ क्यार, एउटा हिरण्यकश्यपलाई त वध गर्नुभयो, हामीलाई नै मार्नुहुन्छ होला, ब्रह्माण्ड सबै कानो हुन्छ जस्तो छ, जलाउनुहुन्छ जस्तो छ, के गर्नु, सबैजना आत्तिए। नृसिंह भगवानलाई स्तुति गर्नका लागि यक्ष गए, गन्धर्व गए, किन्नर गए, विष्णु पार्षद गए, ब्राह्मण गए, स्तुति सबैले गरे, तर कसैदेखि पनि भगवान खुसी हुनु भएन। नृसिंह भगवान ज्ञान ज्ञान र मुरमुरको आवाज मात्रै आउँछ, खुसी हुनुहुन्न। जिब्रो ल्याप ल्याप बनाउनु भएको छ, चारैतिर फर्किनु भएको छ। सबैजना आत्तिए, के गर्ने, अब हामीलाई मार्नु हुने हो। देवताहरू बाठा देवताहरूले भने यसो गरौँ न, आफ्ना पतिलाई खुसी बनाउन पत्नीले जानेको हुन्छ, लक्ष्मीलाई बोलाउन जाउँ न, लक्ष्मीले पो नारायणलाई खुसी बनाउनुहुन्छ कि, आखिर नारायणले यो रूप दिनुभएको हो नृसिंह रूप, लक्ष्मीलाई बोलाउन जाउँ नभन्दै लक्ष्मीलाई बोलाउन गइयो। हे लक्ष्मी लक्ष्मी, हजुरको स्वामीले यस्तो यस्तो रूप लिनुभएको छ, भयङ्कर रूप छ, हामीलाई तर्साउनु भयो, गएर खुसी बनाइदिनु न, रिसाइराख्नु भएको छ। लक्ष्मी नभन्दै मेरो स्वामीलाई म खुसी बनाउन जानिहाल्छु नि भएर श्रृङ्गार लगाएर छुनर सुनर गर्दै पाइजेब बजाउँदै घुम्टो मारेर आउनुभयो। आएर आफ्नो स्वामीलाई हेर्नु पर्यो भनेर घुम्टो खुवाएर आफ्नो स्वामीलाई भगवान्लाई हेर्नुभएको त भगवान्ले रूप लिनुभएको नृसिंहको आवाज दिनुभयो ठुलो झर्रको आवाज सुन्ने साथ लक्ष्मी तर्सेर 3 कोस पर गएर पछारिनु भयो अरे राम राम राम, यस्ता भयङ्कर मेरा पति हुनुहुन्न, को बाटोले आयो मलाई। हाततिर जानुभयो, फर्केर आउँदै आउनु भएन। लक्ष्मीले आफ्नो पतिलाई चिन्नु भएन। सबै हात्ती के गरौँ, जसका लागि भगवान् आउनुभएको यसपल्ट त्यसलाई पठाउन त, कसका लागि आउनुभएको? भगवान् आउनुभएको प्रहलादका लागि। ल प्रहलादलाई पठाउँ एकपल्ट। नभन्दै प्रहलादलाई पठाइयो। प्रहलाद जानुभयो, भगवान्का अगाडि गएर पहिले चरणमा दण्डवत गर्नुभयो। परेदेखि स्तुति गर्नु भएन, पहिले नै दण्डवत गर्नुभयो। सपादमूलम पतितम तमर्भकम, सपादमूलम पतितम तमर्भकम। त्यो सानो बालक आफ्ना चरण कमलमा आएर दण्डवत गरेको देख्ने साथ भगवान्लाई दया आयो। भगवान्ले जुरुक्क उठाउनुभयो, काखमा बोक्नुभयो, माया गर्न थाल्नुभयो, लाल प्यार गर्न थाल्नुभयो। नृसिंह भगवान प्रहलादलाई काखमा राखेर भन्नुहुन्छ, हे बाबु प्रहलाद, तिमीले मेरो यत्रो भक्ति गर्यौ, मेरो भक्ति गर्दा पनि तिमीले यत्रो दुःख र कष्ट पाउनु पर्यो, तिमीलाई पिताले साह्रै दुःख र कष्ट दिए, मेरो भक्ति गर्दा तिमीले यत्रो दुःख र कष्ट खप्यौ बाबु, मलाई आउन ढिला भयो, विलम्ब भयो, क्षमा गर बाबु, म तिमीसँग क्षमा याचना चाहन्छु। आउन ढिला भयो, विलम्ब भयो, कष्ट धेरै भोग्नु पर्यो तिमीले। भगवान्ले क्षमा याचना माग्नुभयो प्रहलादसँग, भक्तसँग। भक्त प्रहलादले भगवान्लाई स्तुति गर्नुभयो, हे प्रभु, मैले हजुरलाई आजसम्म चिनेको थिएन, अब हजुरलाई मैले राम्रोसँग चिने प्रभु। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सतैकतानमतयो वचसा प्रवाहै नाराधितुं पुरुगणो रघुनापि विप्रो किं तुष्टिमर्हति समे हरिरुग्र जाते। हे प्रभु, मैले यो सोचेको थिएँ भगवान्लाई प्राप्त गर्नका लागि त केही न केही कुरा चाहिन्छ होला, कि धन सम्पत्ति चाहिन्छ होला, कि उमेर छिपिनुपर्छ होला, कि धेरै पढ्नुपर्छ होला, कि आचरण चाहिन्छ होला, कि राम्रो जातमा ब्राह्मण भएर जन्मिनुपर्छ होला, कि राम्रो नाम चाहिन्छ होला, कि अनुहार राम्रो चाहिन्छ होला, केही न केही त चाहिन्छ होला जस्तो लाग्थ्यो, तर प्रभु होइन रहेछ। हे प्रभु, ब्रह्मादय सुरगणा मुनयो सिद्ध, ब्रह्मादेखि लिएर भूषणासम्म हजुरको सत्ता रहेछ, हजुर केही पनि हेर्नु हुँदो रहेछ, भक्ति गरौँ कि गरेन त्यो मात्रै हेर्नु हुने रहेछ। मैले आज बल्ल थाहा पाएँ। यदि हजुरले यी सबै कुरा हेर्नुहुन्थ्यो भने म कसको छोरो थिएँ? दैत्यको छोरो थिएँ। मदेखि आज खम्बा परेर प्रकट भएर आउनुभयो, मैले खम्बामा हजुरलाई दर्शन गरेँ, खम्बैबाट प्रकट भएर आउनुभयो। भक्त्या तुतोष भगवान गजयूथ पाय। मलाई थाहा भयो भगवानको भजन गर्ने अधिकार सबैलाई छ। हरिको भजेसो हरिको होए, पुछे नै फेरि जातपात कोही। भगवानको भजन गर्नु मानव जीवनको परम कर्तव्य कर्म हो। भगवानले केही हेर्नु हुँदो रहेनछ, यसले भजन गरौँ कि गरेन, भक्ति गरौँ कि गरेन, त्यही मात्रै हेर्नु हुँदो रहेछ। यदि अरू कुरा हेर्नुहुन्थ्यो भने व्याधस्य चरणं ध्रुवस्य तव यो विद्या गजेन्द्रस्यका कुब्जाया कमनीय रूपमधिकं किं तत् सुधाम्नो धनं का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणै भक्तिप्रियो माधव। भगवान माधव अरू कुरा हेर्नुहुन्थ्यो भने कसैले सोध्ला आचरण त चाहिन्छ होला। व्याधस्य चरण, व्याधले कुन आचरण गरेको थियो? व्याधले गएर भगवानलाई बाण प्रहार गर्यो। भगवानले व्याधलाई भन्नुभयो जे गरिस् पनि तैँले मलाई लक्ष्य कति मजाले लक्ष्य राख्छस्, भगवानसँग लक्ष्य राखे हुन्छ, प्राप्त गर्ने उत्कण्ठा राखे हुन्छ, तैँले कति मजाले मलाई ताकिस्, त्यस कारणले त मेरो धाममा पहिले हिँड। व्याधलाई भगवानले आफ्नो धाममा पहिले लानुभयो। होइन, कसैले सोध्ला कि भगवानलाई प्राप्त गर्न उमेर त छिपिनु पर्दो हो भन्ने सोध्छ भने ध्रुवस्य त भयो, ध्रुवजी महाराजको उमेर कुन छिपिएको थियो? 5 वर्षको उमेर थियो, बोली फुटेको थिएन, तपस्या भन्न जान्नुहुन्न थियो, तपत्या गल्न हिँडेथ्यो भन्नुहुन्थ्यो। नारदले सोद्धा भगवानलाई प्राप्त गर्नुभयो त? भगवानलाई खुसी बनाउन उमेर छिपिनु पर्ने रहेनछ। होइन, पढ्न त केही पढ्नुपर्छ होला भन्ने यदि विद्वान त हुनुपर्दो हो भन्ने यदि कसैलाई लाग्छ, नपढी भगवान खुसी हुनुहुन्न होला भन्ने यदि कसैलाई लाग्छ भने गजेन्द्रले कहाँ गएर पढेका थिए? गोहीले तानो पानीबाट, नदीबाट। गजेन्द्र आपत पर्यो, गजेन्द्रलाई केही कोही पनि भेटेनन्। त्यतिखेरै पानीमा फुलेको कमलको फुल सुँडले टिपेर भगवान्का चरणमा चढाइमा भएर भाव प्रकट गरेर भगवान्लाई पुकारिरहेको थिए। भगवान् आउनुभयो त उद्धार गर्नका लागि। गजेन्द्रलाई भगवान्ले उद्धार गर्नु भएन र? भगवान्लाई प्राप्त गर्न पढ्नै पर्छ भन्ने पनि रहेनछ। होइन, पढ्नु नपरे पनि अलिकति नाम त राम्रो चाहिँदो हो, अनुहार राम्रो चाहिँदो हो भगवान्लाई। ल उमेर पनि नछिपिँदा हुँदो रहेछ, नपढ्दा पनि हुँदो रहेछ। नाम र रूप त अनुहार त राम्रो चाहिँदो हो नि भन्ने यदि कसैलाई लाग्छ भने कुब्जाया कमनीय रूपमधिकम, त्यो कुब्जाको नाम राम्रो थियो र नाम कुब्जा, अनुहार राम्रो थियो, कुचिएको अनुहार थियो, तिनतिर टेढी भएकी थिए, शरीर टेढो भएको थियो, तिनतिर कुचिएको अनुहार थियो, नाम थियो कुब्जा। के भगवान कुब्जादेखि खुसी हुनु भएन? उसले केवल भगवानलाई श्रद्धा र भावले चन्दन लगाइदिएकी थिए, भगवान कुब्जादेखि प्रसन्न हुनुभयो। भगवानलाई प्राप्त गर्नका लागि उमेरै चाहिन्छ या जात राम्रो चाहिन्छ या अनुहार राम्रो चाहिन्छ, नाम राम्रो चाहिन्छ भन्ने रहन्छ। होइन, उत्तम कुलमा त जन्मिनु पर्दो हो, ब्राह्मण भएर जन्मिनु पर्दो हो भन्ने यदि कसैलाई लाग्छ भने विदुरजी महाराजको कुन जातको हुनुहुन्थ्यो? शूद्रको छोरो हुनुहुन्थ्यो विदुरजी। के भगवान विदुरदेखि खुसी हुनु भएन? भक्ति गर्नुहुन्थ्यो। होइन, अलिअलि धन सम्पत्ति त चाहिँदो भने भक्ति गर्न पनि सम्पत्ति नभए त पैसा नभए त हुँदैन भन्ने यदि कसैलाई लाग्छ भने किम त सुधाम्रो धनम, सुदामाजी महाराजसँग कति सम्पत्ति थियो, के भगवान सुदामादेखि खुसी हुनु भएन र? सुदामाले लगाउनु भयो कनिका, भगवान सुदामाको कनिका खाएर मिठो मानेर खुसी हुनुभएको होइन। सुदामाको त्यो कनिकामा भाव थियो, श्रद्धा थियो, प्रेम थियो, आस्था थियो। भगवान खानेकुराको भोको कहिल्यै हुनुहुन्न, प्रेमको भोको हुनुहुन्छ, भावको र श्रद्धाको भोको हुनुहुन्छ भगवान, खानेकुराको भोको होइन भगवान। ब्रह्माण्ड उहाँको हो, हामीलाई सम्पूर्ण गर्ने शक्ति खेतबारीमा अन्न उब्जा बाली उहाँद्वारै उत्पन्न भएको छ। के उहाँ भोको हुनुहुन्छ होला र? हुनुहुन्न, तर भावको भोको हुनुहुन्छ। भगवानलाई हामी 84 व्यञ्जन तयार गरौँ, लगेर भगवानलाई अर्पण गरौँ, तर मनमा अभिमान ल्याउँ, आज भगवान पनि चाखुन्न कतिलो चिज खाने चिज, मनमा अभिमान लिएर गएर अर्पण गर्नु भगवान्ले खानुहुन्न। तर जे छ मिठो मसिनो काँचो कचिलो जे छ प्रभु मसँग केही पनि मैले जुटाउन सकिनँ, जस्तो जुटो त्यस्तै प्रभु हजुरलाई म अर्पण गर्छु, मैले केही सकिनँ प्रभु भएर भावले प्रकट भगवान्लाई अर्पण गर्नुहोस्। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेक्षति, एउटा पत्ता दिनुहोस्, फल दिनुहोस्, फुल दिनुहोस्, जल दिनुहोस्, भगवान त्यसदेखि प्रसन्न हुनुहुन्छ, धेरै व्यञ्जनदेखि होइन।
अभिमान र अहङ्कार छ, तर व्यञ्जन छ, भगवान त्यसलाई स्वीकार गर्नुहुन्न। एकपल्ट एउटा के प्रसङ्ग आउँछ भने दुर्योधन भगवान हस्तिनापुरमा आउनु हुने भएछ। दुर्योधनले विचार गर्यो, त्यो बिचरा गाउँको गुवाल हो, गाई चराउने कृष्णले केही मिठो चोखो कहिल्यै खाएको छैन। हामी जस्ता राजा महाराज ठुला बडाले कस्तो खाँदा रहेछौँ, आज आउँदैछ अरे, त्यसलाई खुवाएर चखाएर देखाउन हामी कस्तो खाएर बस्दा रहेछौँ, थाहा पाओस् न, आज चाखोस् न। मनमा अभिमान छ, अहङ्कार छ भगवान्लाई खुवाउनका लागि, श्रद्धा छैन, भाव छैन, भक्ति छैन, प्रेम छैन। त्यो गाउँको ग्वाला गोठालालाई आज राजाले खाने चिज चखाउनु पर्यो। 84 व्यञ्जन तयार गर। भगवान् आउनुभयो, ऊ छक्क पार्ने भयो खुवाएर। भगवान् आउनुभयो, दुर्योधनले भने प्रभु अहिले बात एकछिनमा मारौँला, कुरा गफ एकछिनमा गरौँला, पहिले भोजन तयार छ भोजन गरौँ न, खानेकुरा खाउँ अनि गफ गरौँला। भगवान्ले दुर्योधनलाई भन्नुभयो, महाराज दुर्योधन, भोजन जम्मा दुई ठाउँ गरिन्छ, दुईटा अवस्थामा भोजन गरिन्छ। कस्ता कस्ता अवस्थामा? कि एक त भोकले मान्छे मर्न आँटेको आतुर भएको हुनु पर्यो, भोकले मर्न आँटेको छ भने यो मिठो हो कि नमिठो हो कि खानेकुरा हो कि नहो कि, मिठो नमिठो हेर्दैन, जे भेटो खाइदिन्छ, मर्न आँटेको छ के गर्न सास राख्नुपर्छ। कि मान्छे भोकले मर्न आँटेको हुनु पर्यो, मिठो नमिठो विचार नगरी खाइदिन्छ। कि मान्छे खुवाउनेवालालाई श्रद्धा हुनु पर्यो, खुवाउनेवालाले मिठो बोली बोलेर श्रद्धाले कि दियो भने अगाको मान्छेले पनि उसका लागि अलिकति भए पनि खाइदिन्छ। कि खुवाउनेवालालाई श्रद्धा हुनु पर्यो कि खानेवालालाई भोकले मर्न आँटेको हुनु पर्यो। दुई ठाउँ भोजन गरिन्छ। हे दुर्योधन, म त्यसरी भोकले मर्न आँटेको पनि छुइनँ, तँलाई म प्रति भोजन गर्ने श्रद्धा पनि छैन, म भोजन गर्दिनँ। न श्रद्धा छ न भोक छ। भगवान्लाई भोक थियो तर खान्न, किन अभिमान र अहङ्कार छ। त्यहाँबाट थपक्क निस्केर हिँड्नुभयो विदुरकामा। विदुरजी हुनुहुन्न थियो, विदुरलाई काका भन्नुहुन्थ्यो, विदुर हुनुहुन्न थियो। विदुरकी पत्नीभित्र स्नान गर्नु हुँदै थियो, नुहाउनु हुँदै रहेछ, भित्र ढोका बन्द गरेर, गेट बन्द गरेर भित्र नुहाउनु हुँदै थियो। भगवान् जानुभयो, ढोका ड्याक ड्याक गर्नुभयो, काकी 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 ढोका खोल्नु। विदुरकी पत्नी यति खुसी हुनुभयो, यति गदगद हुनुभयो, आज मेरो कुटियामा भगवान् आउनुभयो, भगवान् उहाँको पदार्पण भयो, खुसीको ठेगानै भएन। यति खुसी यति खुसी हुनुभयो, म नुहाउँदैछु कि बसिरहेछु कि उठिरहेछु कि खाँदैछु कि केही थाहा नै भएन। नुहाउँदै गरेँ कि कपडा एकसरो लगाएर नुहाउँदै गर्नुभएको, कपडा छ हिलै, जिउ छ हिलै, न कपडा फेर्नु छ न पुस्नु छ। नुहाउँदा नुहाउँदै हतार हतार जानुभयो र ढोका खोल्नुभयो। ढोका खोल्नुभयो, भगवान् उभिनु भएको। हतार हतार भगवान्लाई बोक्नुभयो, काखामा ल्याएर राख्नुभयो। जब काखामा ल्याएर राख्नुभयो, हेरेको हेरे गर्नुभयो। यति भाव, यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, मैले कपडा लाएकी छु कि छुइनँ कि म के गर्दैछु त्यो थाहा छैन, शरीरको केही पनि भान छैन, थाहा छैन। काखामा बोक्नुभयो, हेरेको हेरे गर्नुभयो ठुलो ठुलो। भगवान्ले भन्नुभयो, काकी हजुरले मलाई हेरिराख्नु भएको छ, हजुरकामा केही खानेकुरा पाइन्छ कि भनेर आएको, भोक कस्तो लागिरहेछ, केही खानेकुरा छैन। दुर्योधनले 84 व्यञ्जन तयार गर्यो, मेवा मिष्टान्न तयार गरेको छ, भगवान् मलाई भोक छैन भएर आउनुभयो। काकी विदुरानीलाई आएर भन्नुहुन्छ, भोक लागेको खानेकुरा दिनु न। भक्तकामा आएर माग्न थाल्नुभयो भगवान् खानेकुरा। विदुरकी पत्नी हो, म त हेरी पो राखेको रहेछु, आकालाई त केही खानाको दिनुपर्छ नि, हेरी मात्रै पो राखेको रहेछु। विदुरानी भित्र जानुभयो, हतार हतार गरेर एक काइयो केरा लिएर आउनुभयो। एक काइयो केरा लिएर आएर भगवान् अगाडि हुनुहुन्थ्यो, केरा तास्न थाल्नुभयो। कसरी केरा लिनुभयो, देब्रे हातमा दाहिने हातले तास्नुभयो। यति भाव छ, यति भाव छ, के खुवाउने थाहा छैन। केरा तास्नुभयो, दाहिने हातमा आयो बोक्रो, त्यही खुवाउन थाल्नुभयो। थाहा छैन म के खुवाउँदैछु, यति भाव छ, भावमा पुरै डुब्नु भएको छ, प्रेममा पुरै डुब्नु भएको छ। तास्दै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, बोक्रा बोक्रा खुवाउनु भयो, गुदी जति छ एक काइयो केरा गुदी जति भुइँमा बोक्रा जति एउटै छैन। विदुर त्यतिखेर आइपुग्नु भएछ, हेर्नुहुन्छ नुहाउँदै गरेकी श्रीमती कपडा फेरेको छैन, एकसरो कपडा लगाएको छ, जिउ छ हिलै, कपडा छ हिलै, काखामा बोकेको छ भगवान्लाई, खुवाएको छ बोक्रा। जानुभयो भगवान्लाई भन्नुभयो, प्रभु के गर्नु, मेरो श्रीमतीको बुद्धि केही पनि छैन, गर्न खोज्छ तर बुद्धि केही पनि छैन। प्रभु हजुरलाई बोक्रा बोक्रा गुदी जति सबै भुइँमा, प्रभु म हजुरलाई भोजन गराउँछु। अर्को काइयो केरा लिएर आउनुभयो र विदुरले ल्याएर अब केरा खुवाउन थाल्नुभयो। ल्याउनु भयो केरा, तास्नुभयो, अब बोक्रा फाल्नुभयो, गुदी गुदी खुवाउन थाल्नुभयो। बोक्रा भएर गुदी गुदी खुवाउन थाल्नुभएको भगवान् के भन्नुहुन्छ? त्यो केरा खाँदै भगवान् भन्नुहुन्छ विदुरलाई, काका अघि काकीले गराएको भोजनमा जति स्वाद थियो त्यति मिठो चाहिँ लागेन, अहिले चाहिँ अघि नै मिठो थियो योभन्दा।
भगवान खानेकुराको भोको हुनुहुन्थ्यो भने बोक्रा मिठो भयो गुदी मिठो किन भएन? भगवान खानेकुराको भोको होइन, प्रेमको भोको हुनुहुन्छ। अघि विदुरानीमा यति प्रेम थियो, यति अगाध प्रेम थियो, अहिले प्रेम अलिकति घट्यो, भगवानलाई स्वाद पनि घट्यो। त्यस कारणले भगवान खानेकुराको भोको कहिल्यै पनि होइन। भगवान प्रेमको भोको हो, श्रद्धाको भोको हो, आस्थाको भोको हो, भावको भोको हो। भावले प्रकट हुने र प्रेमले भगवान खुसी हुने भगवान प्रेमको भोको हुनुहुन्छ।
सबसे ऊंची